यतिखेर चाहिँ उषा राईको न्यायको लागि यसरी धरानवासीहरू जनसागर उर्लिएको छ। यहाँ जनमास एकदमै।
30,000को ज्यान होइन, 30,000को ज्यान होइन, 5 लाखको ज्यान होइन।
यति बेला चाहिँ उक्त आरोपित हत्यारा उर्मिला राईलाई फाँसीको सजाय होस् भनेर यहाँका स्थानीयले माग गरिरहेका छन्। र यतिखेर
दुईटा बालका नानीहरूलाई अब जिन्दगी भर पाल्नु पर्यो, जिन्दगी भर गर्नु पर्यो। त्यो आमाले एउटा टेलर काम गरेर खुवाएको थियो, टेलर काम गरेर त्यो अहिले
सिउने उयो फित्तासम्म बोकिरहेको थियो, दुःख गरेर खाइरहेको त्यो मान्छे। 20जना 30जनाले मार्नु भनेको
मृतकको आफन्त उहाँ हुनुहुन्छ, दिदी आउनुभएको छ। ल एकछिन।
न्याय नपाएको भन्दै यति धेरै आक्रोश धरानको जनताहरू होइन, कस्तो लागिरहेको छ?
हजुर।
प्रहरी चौकी पनि जानुभयो, के बुझ्नु?
मेरो बुझाइमा त अब मेरो बुझाइमा चाहिँ अब सबै चाहिँ मिलेर त भइसके जस्तो लाग्यो कि सबै अब जुन
अलिक ठुलो बोलिदिनु ल।
साथी मोबाइल अलिक अगाडि नल्याइदिनु न। भनेपछि तपाईँको बुझाइमा अलिकति मिलिमतमा चाहिँ भइरहेको छ, न्याय नपाएला जस्तो लाग्यो।
त्यही मेरो बुझाइमा त त्यही लागिरहेछ।
भित्र प्रहरी इलाकाभित्र जानुभयो नि, तपाईँले के बुझ्नु?
हजुर, मेरो बुझाइमा त्यही भइरहेछ, सबै मिले मतमा चाहिँ यो भइरहेछ।
तपाईँलाई उहाँको प्रहरीहरूले त्यहाँका चाहिँ आधिकारिक व्यक्तिहरूले केही भन्नुभयो?
मलाई केही भन्नु
केही भन्नुभएन? तपाईँ त त्यहाँनिर जिम्मेवारी यति बेला अभिभावकको रूपमा जानुभएको थियो होला।
हजुर।
तपाईँलाई केही कुरा गरेन?
भन्नाले त्यस्तो खासै मलाई मसँग त केही कुरा भएको छैन।
कुरा भएको छैन।
हजुर।
भनेपछि तपाईँको बहिनीलाई यति बेला विभत्स तरिकाले विभिन्न तरिकाले होइन समूह नै मिलेर हत्या गरेका छन् होइन। यो महिला समूह होइन भन्ने पनि पक्ष छन्, कतिले हो भन्ने छन्। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो घटना यहाँसम्म आएर बुझिरहँदा?
मलाई चाहिँ हो नै जस्तो लाग्यो।
महिला समूह नै हो। कतिजना के छन् जस्तो लागिरहेछ तपाईँको अब आफ्नो बहिनीको यति बेला हत्या भएको छ?
अब खास त्यो अब घटना भएको बेला त म थिइनँ होइन, अब अरू त्यहाँनिर भिडियो हेर्दा चाहिँ हो नै जस्तो लाग्छ कि।
हो नै जस्तो लाग्यो। यति बेला हजुरको बहिनीको पोस्टमार्टम पनि भएको छैन?
भएको छैन।
होइन? जब हत्यारा सबैलाई नसमातिकन तपाईँहरू पोस्टमार्टम नगर्ने पक्षमा हुनुहुन्छ।
हजुर।
त्यही हो?
हजुर।
भनेपछि सबै हत्यारालाई
यत्रो दिनसम्म दुई दुई दिन भइसक्यो, त्यति भनौँ 3-4 दिन भइसक्यो, अहिलेसम्म एकजना मात्रै समातिन्छ। हजारौँ त्यो तिसौँजनाले पिटेको छैन, अहिलेसम्म एकजना मात्रै कसरी चाहिँ समातियो? यो त केही मिल्ने मद्दत छ।
30जना झिक्न लाउनु।
30जना सबैजना झिकिनुपर्छ त्यहाँनिर।
तपाईँहरूले यो प्रश्न गर्नु भएन? अघि इलाका पनि जानुभएको थियो तपाईँहरू होइन?
हजुर।
त्यहाँनिर प्रश्न गर्नु भएन यत्रो दिन भइसक्यो किन पक्राउ परेन भनेर?
भनिरहेछ, हामी ल्याउँदैछौँ होइन।
हजुरहरूलाई पनि म एउटा प्रश्न गर्छु ल। हजुरहरू जसरी फिल्ममा
ठिक छ दाइ, हामी
तपाईँ एकछिन, तपाईँको पनि आउँछ।
तपाईँ भएकोमा पनि आउँछु है। जस्तै कि 30जनाको समूह भनेर भनेको छ।
हजुर।
भनेपछि 29जना फरार छन् यति बेला।
अब फरार होला त अहिलेसम्म, अहिले यत्रो दिन भइसक्दा पनि अहिलेसम्म नसमातिनु भनेको त यो के हो त? केही त ऊ त मिले मत त छ नै पक्कै पनि जस्तो मैले महसुस गरेको।
ठ्याक्कै पक्राउ परेका छन् भनेर यति बेला केही सूचना आएको छ र प्रहरी चौकीबाट जो चाहिँ पक्राउ परेको छ त्यस उहाँले नै लोबार्दै बाहिर निस्क्यो भनेर पनि केही आक्रोशहरू व्यक्त गरेका थिए। हजुरलाई के छ?
यो चाहिँ हो।
लोबार्दै गएको हो?
हजुर।
लोबार्दै गएको हामीले देखेकै हो। बाहिर बसिरहेको थियौँ हामी, हामीलाई
गर्दै गएको।
मान्छे मारेको
त्यसको हात नबान्नुको कारण के छ? त्यसको हात नबान्नुको कारण के छ? पुलिसले 30,000 पैसा खायो कि क्या? डाक्टरले खायो कि?
के भन्नु भने नि तपाईँले त्यो एउटा संस्था छ नि, जुन संस्थाको टिमले हत्या होइन घटना घटायो नि, हो त्यो संस्थामा को को आबद्ध छ?
कति पैसा चाहिएको अझ?
त्यहाँको अध्यक्ष को हो होइन, सचिव को हो, त्यो अध्यक्षको सबै सदस्यहरूलाई भेला पार्ने होइन, को कतिको थियो त्यहाँनिर कुटपिट गर्नलाई, कतिजनाले जान्थ्यो, अनि एकजनालाई पक्र्यो, अरू फरार छ होइन। त्यो फरार हुनेको घरबाट एकजना मान्छे उठाएर लाने प्रशासनलाई भने यहाँ 13 नम्बरको अध्यक्ष बोलाउने, हाम्रो मेयर साहबलाई बोलाउने, सबैलाई बोलाउने, अनि अपराधी त्यो फरार अपराधी आएन भने उसको घरको मान्छे उठाएर लाने।
त्यो एकजनाले मात्रै कहाँ
ऊ आएपछि कसरी नआउला होइन, यहाँ सेटिङ हुन्छ।
सम्पूर्ण मिडियाकर्मीलाई म एउटा रिक्वेस्ट धरानमा जति पनि सोसियल मिडियाहरू आउनुहुन्छ नि, एउटा कुरा एकदम सत्य तथ्य बुझ्नुहोस्।
अनि दाजुहरू तपाईँहरू पनि होइन,
आज तपाईँले मलाई सोध्नुभयो, उहाँलाई सोध्नुभयो, किन त्यो कुरा अघि जिज्ञासा राख्नु भएन, तल अपराध सबैलाई पक्रिनु भन्ने जुन भाषा नि, तपाईँहरू हामी सब।
पब्लिक सर्भेन्ट एउटा पत्रकार जो हुनुहुन्छ सोच्नु, तपाईँहरूले पो गएर सबै क्यामेरा लगेर डिएसपी एसपीलाई किन अपराधी पक्रिन सक्नुहुन्न? आज जनता ओर्लेको छ भनेर तपाईँहरूले किन यो आवाज उठाइदिनु भएन?
हो त्यही
पत्रकारको औचित्य के हो? तपाईँहरू आउनुहोस्, हामी चाहिँ पछाडि, हामी चाहिँ पछाडि।
हो, होइन मैले पनि त्यही भनिरहेको छु।
देखाउनु होला सरहरूले, यो काम तपाईँहरूको हो।
के भन्नु भने
हजुरहरूले पुलिसको अगाडि गएर यो माइक ठडाउनु होला तपाईँहरूले।
होइन बोलेको हिँडिरहेको छ भिडमा होइन।
आउनुभयो, यसका लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। तर एकल महिलालाई यसरी त्यतिजनाले मार्न पाइँदैन। एउटा काम गरेर खाने कर्म दुःख गरेर खाइएको छ, त्यसले गरेर खान दिने न्याय छ।
हो
अहिले हरेक न्यायहरू आइरहेको छ, त्यसका लागि हजुरहरूले त्यो न्याय पाओस् न, मर्ने मान्छेले उसको नानीले न्याय पाओस्। यत्रो तडपाई तडपाई मारेर एक महिना भइसकेछ। काग तिहारको दिन कुटेको भनेको सानो मात्रै यो ऊ भएको छैन।
अनि त्यही त्यसपछिको भएको रहेछ होइन।
हेर्नु, तडपी तडपी मरिरहेछ बिरामी।
अनि दाजुहरू तपाईँहरू पनि होइन यहाँ भिडमा मात्रै खिच्ने, यसरी बोलेको यो कुराहरू रेकर्ड गर्ने काम मात्र नगर्नु होइन।
यो न्याय हजुर
होइन, यस्तो हो कि सर, तपाईँहरूको बुलन्द आवाज हाम्रोसम्म दिएसम्म पुर्याइदिने हो र
पीडित कहाँ छ, पीडितको घरमा के भइरहेछ,
हो
कहीँ कतै तपाईँहरूलाई त्यो डाउट लाग्छ भने हामी तपाईँहरूको साथमा छौँ, त्यसमा ढुक्क भए हुन्छ।
अपराधीहरू कहाँ कहाँ कुदिरहेछ होइन, कसरी पक्रने, त्यतातिर पनि तपाईँहरूले फोकस दिनु होइन।
हो, यो गरिदिनु होला। अरू चाहिँ अब
निकाल्नु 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 हुन्छ भनेको म त
तर एउटा यहाँ सुन्नु होला, मिडिया सहकर्मी सरहरूले सुनिदिनु होला। उहाँ कहाँ एउटा कुन सुवेदी, सविता सुवेदी मरेर अहिले आमा रोइरहेछ होइन, त्यसको उसको बुढा पनि मर्यो, अलि पछाडि ससुराले मार्यो होइन, त्यो पनि लाखे पखे लाखे पखे ऊ आमा रोइरहेछ। न्याय पाएको छ छैन? न्याय किन पाउँदैन? नेपालमा न्याय के छैन? के हो यो?
अब होइन त्यत्तिकै 32 किलो त्यत्तिकै हराइरहेछ, निर्मला पन्त त्यत्तिकै हराइरहेछ, जति पनि घटनाहरू घटिरहेछ सबै हराउँदै गइरहेछ, बिल्लिँदै गइरहेछ।
बुद्ध भगवानको फर्का मात्रै हल्लाइराख्ने घरमा बसेर हो।
तर यो घटना चाहिँ बिल्लिनु दिनु हुँदैन होइन।
ल बिल्लिन दिन हुँदैन।
यहाँ को को छ, को को त्यो छ नि जुन संस्थाको मान्छे भएन भने यहाँनिर ज्यानको साथै ज्यानै लिनुपर्छ,
30जना हाजिर गराउनु पर्छ यहाँ।
सबलाई राखेर झुन्डाउनुपर्छ भएन भने।
यहाँ 30जनाले
एउटा संस्था भनेको सरसहयोग गर्ने होइन, उ गर्ने।
लुगा सिलाउने त्यो पेट
तपाईँहरू इलाकामा जाँदा चाहिँ त्यहाँ के भन्नुभयो इलाका प्रहरी कार्यालयले?
हामीले सबै थोक मिलाइसक्यौँ। मर्नेको मान्छेहरू नि आइपुग्नु भइरहेछ। अब हजुरहरूले के के हो त्यसका लागि हामी गर्दैछौँ। अहिले यिनीहरू लाँदैछौँ। अरे जुन मेन त्यो हत्यारालाई चाहिँ हातमा बाँधेको छैन। यो हो नियम, यो सिकाउन पुलिसहरूलाई थाहा छैन, ल्याउनु न म सिकाइदिन्छु। सरहरूलाई थाहा छैन भने नियम राखेर यहाँ बाँधेर पाता फर्काँदै लाने तपाईँहरूको नियम होइन। हत्यारा अहिले खुल्ला थियो, खुल्ला ले जान्छ।
हत्केडी खोइ भनेको छैन, बनिएकै छैन अरे, हत्केडी नै बनिएको छैन अरे, त्यस्तो पनि हुन्छ?
अहिले महिना दिन भइसक्यो, महिना दिन भइसक्यो बिरामी मरेको। ए बिरामी तर्पेर महिना दिनमा आज 4 दिन भयो मरेको, उसले अहिलेसम्म न्याय पाएको छैन। त्यसको नानी के भएको छ होला? त्यसको बुढा त थिएन। अनि एकल महिला भनेर त यति साह्रो।
शिक्षा दीक्षा दिनै पर्छ, पीडित पक्षलाई पाउनै पर्छ,
अनि यो घर कसरी बनायो त्यसले?
कारवाही हुनै पर्छ, तिनीहरूलाई जेल हाल्नै पर्छ सबैलाई।
भने यसको सिसा एक एक गरेर तोड्न जाम त के हुँदो रहेछ? यसलाई माया रहेछ रहेनछ?
यत्रो यत्रो घर भनेर
अर्काको ज्यान मार्न त्यसलाई कसरी हाजिर लाग्यो? साले राडी हो, रन्डी तै होस् राडी। यसकोमा जिरो खुर्सानी ल्याएर पिसेर लगाइदिने यसलाई। यो राडी मान्छेको मासु खाने राडी, यसलाई जिरे खुर्सानी ल्याएर पिसेर लगाइदिनु पर्छ। अघि लगी गयो नि।
मान्छे मारिरहेको छ, हत्केडी सरकारी छैन, लोभ मार्दैमा हिँड्छ साला।
साले कसको बुढो के हो त्यो दाजुभाइ थाहा। ज्यान मार्न त्यसलाई कसरी हाजिर लाग्यो? साले राडी हो, रन्डी तै होस् राडी। यसकोमा जिरो खुर्सानी ल्याएर पिसेर लगाइदिने यसलाई। यो राडी मान्छेको मासु खाने राडी, यसलाई जिरे खुर्सानी ल्याएर पिसेर लगाइदिनु पर्छ। अघि लगी गयो नि।
मान्छे मारिरहेको छ, हत्केडी सरकारी छैन, लोभ मार्दैमा हिँड्छ साला।
साले कसको बुढो के हो त्यो दाजुभाइ थाहा नपाउने आइमै रहेछ यो त। ज्यानमा र साले त्यतिजना ल्याएर एउटा नारीलाई मार्नु भनेको यो सानो मात्रै नारी होइन। अनि
त्यही काम किन मार्नु पर्ने?
आमामा महिना दिनसम्म त्यो आइमाई ज्यान मारालाई
पछि यो पुलिस प्रशासन के हो? नेतालाई अहिले भोट लाएर जिताउनु छ भने एकैछिनमा हुन्छ त? यत्रो ज्यान मार्दा मर्दा चाहिँ एक महिनासम्म केही नहुनु। अनि यत्रो दिन बितिसक्यो, रातारात भोट गनेर त्यही राति है फलानु भयो नेता भनेर फुलमाला लिएर आउँछन्। मरेको महिना दिनसम्म अहिले त्यसले न्याय पाएको छैन र पनि अहिले यहाँ एकजना हुन्छ मार्ने मान्छे जेलमा।
ठिक छ, अब तपाईँहरू यति बेला उषा राईको न्यायको लागि होइन आरोपित हत्यारा उर्मिला राईकोमा आउनु भएको छ, घरमा आउनु भएको छ, तपाईँहरूको माग के रहन्छ?
हाम्रो यो घर कि फोड्ने कि त 30 जना मान्छे आमा समूहको झिक्ने,
त्यो दोषीहरूले त सबैले यहाँ ल्याउनु पर्छ, यहाँ खडा गर्नु पर्यो।
30 जना मान्छे
सबैले खडा गर्नु पर्यो, यहाँनिर ल्याउनु पर्यो।
यहीँ खडा गर्ने चाहिँ हुनुपर्छ। एक महिनासम्म नभएपछि चाहिँ खडा गर्नु कि घर जान्छ?
मान्छेले हामी केही गर्दैनौँ भन्नु।
मरतेल ल्याएर हुन्छ कि, मरतेल ल्याएर हुन्छ कि हम्मरले हानेर हुन्छ कि घर जान्छ कि 30 जना मान्छे यहाँ लैजा।
छैन, यिनीहरूलाई अब नहोस्, हामी यिनीहरूको घर फुटाएर छोड्नु। अब यिनीहरूलाई सुरक्षा किन दियो त?
सबै मान्छे गर्नुपर्छ।